सैनिक क्लब देवघाट 2 खाल्टेद्वारा आयोजना गरिएको यो तेस्रो शिवरात्रि धार्मिक मिनी मेला 2077 साथै सोही क्लबद्वारा नै निर्माण गरिएको नवनिर्मित ठाटीको समुद्घाटन कार्यक्रमलाई म अब औपचारिकतातर्फ लान अनुमति चाहन्छु र आजको यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै नेपाल भूतपूर्व सैनिक क्लबका अध्यक्ष समाजसेवी बुवा इन्द्रबहादुर राणाभाटज्यूलाई आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु न यसै देवघाट गाउँपालिकाका अध्यक्ष समाजसेवी आदरणीय दाजु दुर्गबहादुर थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु न यसै रिसिङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दुर्ग राणाज्यूलाई म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै देवघाट गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य तथा कार्यपालिका सदस्य बालकुमारी परियारजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुन रिसिङ गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य समाजसेवी बुवा टिकाराम राणाभाटज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले यस देवघाट गाउँपालिका वडा नम्बर 2 मा विगतका 3 वर्षदेखि हामीले यहाँ भव्य रूपमा यो शिवालय मन्दिरलाई व्यवस्थित र भव्य बनाउनको लागि, यो मेलालाई व्यवस्थित र भव्य बनाउनको लागि हामीले मेला आयोजना गरिरहेको छौँ र यो मेलामा सबैजना आफ्नो कामलाई थाती राखेर एउटा मन वचन र कर्मले सेवा गरौँ र धर्म प्राप्त गरौँ भन्ने उद्देश्यले यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तजन ज्यूहरूले जुन आफूले कामना गर्नुभएको छ त्यो आज हामी हिन्दूहरूको आराध्य देव भगवान शिवजीले अवश्य नै तपाईहरूलाई वरदान दिनुहुनेछ भन्ने आशा राख्दै आजको यस कार्यक्रमलाई सभ्य र भव्य साथ सुसम्पन्न गरेर यो कार्यक्रमको समय अवधिभर सबैजना तीर्थ भक्तजनहरू र यहाँ उपस्थित हुने अतिथि ज्यूहरू बसेर कार्यक्रमलाई सफल पारिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दै।
हजुर।
अलि मिठोसँग बोल न, आज खाना खाएकी छैनौ र?
खाएर काको।
अनि आज त निकै राम्री भएकी छौ, टी पार्लर गएर आयो भन न त। आहा, पार्वती निकै लजाएकी छन्। ठिक छ पार्वती, यो आज पुण्यभूमि, यो भूमिको नाम के हो पार्वती? आज तिमीले मलाई स्पेसल निम्ता गरेर बोलाएकी छौ, यो भूमिको नाम भनिदेऊ न के हो?
खाल्टे।
एहे, खाल्टेमा पार्वती यति समयसम्म बसिरहँदाखेरि शिवजीको याद आएन पार्वतीलाई?
आथ्यो।
आथ्यो। ल ठिक छ। अनि हाम्रा जवानहरू ठिक छौ नि कैलाशबाट? ओहो, दाँत कति राम्रा हुन् है तिम्रा। कुन डेन्टलमा गएर आएको थियो? थाहा भएन भन्ने भएको छ। अब कसैले फुस्काइदिएको त होइन नि? ल ठिक छ। अनि ओहो पार्वती, आऊ त यता आऊ त, यो पनि टाढा पुग्दैन होला फेरि। हाम्रो अध्यक्षज्यू यता आइदिनु होला एकचोटि, एकचोटि जोरदार ताली बजाइदिनु होला अध्यक्षज्यूको लागि। अनि अध्यक्षज्यू, आज साक्षात महादेव पार्वती हजुरको अगाडि आउनुभएको छ, हजुरलाई के भन्न मन लागेको छ?
यो ठ्याक्कै पर्वतबाट आएको जस्तो लागेको छ।
हो नि प्रभु, आउँदाखेरि बाटो सातो पुत्लो गयो, तल हेऱ्यो मुटु सिरिङ्ग भयो। हामी आउँदाखेरि पर्वतबाटै आएका थियौँ र यहाँसम्म आउँदा निकै आनन्द आयो। यहाँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यति मिलेर बस्नुभएको रहेछ, यो सायद सबै तपाईँको then होला होइन त?
हजुर,
अनि यो ठाउँमा हजुरहरूले के के सुविधाहरू दिनुभएको छ भन्नुहोस् त?
यहाँ अब बाटो भर्खरै आइपुगेको छ। अब बिजुली बत्ती यही आर्थिक वर्षमा बल्छ। त्यसपछि गएर यो हामी ठुलो शिव भगवानको मन्दिर पनि बनाउँदैछौँ,
ओहो, भनेपछि मेरो मूर्ति पनि बन्दैछ है, निकै खुसी लाग्यो, आनन्दमा छु।
बन्दैछ।
एकचोटि जोरदार ताली बजाइदिनु होला सबैजनाले, एकचोटि भन्नुहोला बोलियो शिवशङ्कर भगवानको। यति जयले खाल्टेलाई पुग्दैन। ल हेर्नुहोस् गुन्जिएको। यसै गरिकन हाम्रो दुर्गा सरजीको जय होला। तपाईँको पनि जय जयकार भएको छ र निकै आनन्दमा छौँ। आज यो सभ्यता संस्कृति सबै चिज जोगाउँदै गर्दाखेरि, आज हामी यहाँसम्म आउँदै गर्दाखेरि हामीले जति पनि कार्यक्रम गर्छौँ भगवान्ले, त्यसले गर्दा सबैभन्दा पहिला आफ्नो कर्म गर्नुहोस्, त्यसपछि हे भगवान् यसलाई अझै राम्रो गराइदिनुहोस् भन्नुहोस्। तपाईँको घर सफा राख्नु भएन भने भगवान्ले आएर सफा गरिदिनुहुन्न। तपाईँलाई रोग लाग्छ त तपाईँको घरको फोहोरले लाग्छ, त्यहाँ भगवान्ले आएर गरिदिनुहुन्न। तपाईँ सफा रहनुहोस्, निरोग्य रहनुहोस्, तब मात्र भगवान्लाई पुकार्नुहोस्। बोलो शिवशङ्कर भगवानको। पार्वती बडो गम्भीर रूपमा छौ त, अलि हाँसेर बोल न।
हजुर।
पार्वती निकै लजाएकी छन् होइन? कैलाशमा छँदाखेरि त यति लजाउन्न थियो कि भोक लाग्यो र हो पार्वती?
भोक लागेको छैन।
अनि गिठा भ्याकुर तरुलहरू खायो त पार्वती?
खाए।
तिम्रो त बानी खालि एक्लै खाने छ, मलाई दिन्ने हो है? छैन मलाई भन्दैछिन्, छैन पार्वती?
छैन प्रभु।
ओहो ठिक छ, तिमीले खाएर अगायो भने म त्यसै सन्तुष्ट छु। अब भने भजन लगाइदिनु होला, पार्वती र हाम्रो एकछिन नाच हुनेछ।
मेरो अग्रज दाजु, मेरो अग्रज कलाकार छापा दाजुलाई पनि यहाँ आउनको लागि अनुरोध गर्न चाहन्छु र एकचोटि जोरदार ताली बजाइदिनु होला। कलाकारको लागि ताली भएन भने अप्ठ्यारो लाग्छ। निकै रमाइलो, निकै उत्कृष्ट गीतहरू गाउन सफल उहाँलाई विशेष उपस्थितिको लागि र यहाँ आउनुभएको, मलाई बोलाइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। म आज पुरै तयारी आफ्नो गाउँमा तयारीका साथ आउन पाएनौँ, त्यो आफ्नो ठाउँमा छ, अझै भव्य र सभ्य बनाउने थियौँ। साउन्ड सिस्टम पनि नभएको हुँदा ताण्डव देखाउन सकिनँ। हामीले मुखबाट आगाका ज्वालाहरू फाल्ने गर्थ्यौँ, त्यो सबै चिजहरू यहाँ पुरा हुन नसकेको हुँदा आउने वर्ष फेरि गर्नेछौँ। जति पनि सुरक्षाको लागि खटिनु भएको छ उहाँहरूलाई पनि विशेष गरेर नमन गर्न चाहन्छौँ। र हाम्रो बलविक्रम दाजु यहाँ आउनुभएको छ। शिव पार्वतीलाई हामी यो ठाउँमा आउँदाखेरि सायद राम्रो नलागेर हो कि कसैले पूजाआजा गरेको पनि देखिएन, फुल प्रसाद दिएको पनि देखिएन। के छ हजुरको विचारमा?
धेरै धेरै धन्यवाद छ बहुप्रतिभाका धनी मेरो प्यारो भाइ यामलाल भण्डारीको लागि। हामी कलाकार भनेर हिँड्छौँ, उहाँ एकदमै बहुप्रतिभा खालको महाकलाकार हुनुहुन्छ क्या। उहाँले गीत पनि गाउनुहुन्छ, नाच्नुहुन्छ, यसपछि तपाईँको भजन कीर्तनबाट लोकदोहोरी एकदमै राम्रो गाउनुहुन्छ भाइले। मेरो निम्तोलाई विशेष किसिमको आयोजकको निम्तोलाई यहाँसम्म जुन आएर यो प्रस्तुति दिनुभयो र शिव पार्वती असाध्यै राम्रो सुहाएको छ। मेरो यामलाल भण्डारी भाइले भन्दै हुनुहुन्थ्यो, दाइ पार्वती कस्तो खालको छिन् भने पार्वती तिमीले भने जस्तै चाहिँ पर्वतबाट चाहिँ लिएर आएको जस्तो चाहिँ पाउँछु बाबु भनेर लिएर आएको। साँच्चै नै एकदमै चाहिँ हँसिलो मुहार किन हुँदो रहेछ पार्वतीजी, साह्रै राम्रो छ। हाम्रो उहाँको छोरा उहाँ गणेशजी पनि हुनुहुन्छ यहाँ साथमा, गणेशजी पनि यसो अगाडि आइदिनु होला। गणेशजीको लागि जोरदार ताली बजाइदिनु होला साथीहरू प्लिज। जय गणेश भगवानको, जय शिवशङ्कर भगवानको, जय पार्वती देवी माताको। र अब शिव पार्वती हाम्रो गणेशजीको दर्शनको लागि फुल अक्षता लिएर होइन एउटा भेटीको रूपमा हामी चढाउने चलन छौँ। हाम्रो प्रत्यक्ष रूपमा, प्रत्यक्ष भगवानको रूपमा चाहिँ आउनु भएको छ यहाँ शिव पार्वतीजी हाम्रो गणेशजी हुनुहुन्छ। र त्यही कारणले तपाईँहरूले यदि उहाँहरूको दर्शन प्रत्यक्ष रूपमा चाहिँ अगाडि आएर फुलपातीहरू दान दक्षिणाहरू गर्न सक्नुहुनेछ है।
हुनेले मात्रै, आफूले सक्नेले मात्रै दिनुहोला है, माग्ने चलन चाहिँ छैन, भगवानको लागि मात्रै भनेर। आजको यो तपाईँहरूले दिएको 2-4 रुपियाँ रहेछ भने पनि म यस्तो व्यक्ति हुँ जसले कलाकारिता आफ्नो रूपले बेचे पनि तपाईँले दिएको पैसा कोही मानव सेवा आश्रममा लगेर आमाहरूलाई खाना खुवाउँछु, कुनै आमाहरूलाई फलफुल खुवाउँछु, दुःख पाएका भाइ बहिनीहरूलाई पढाउने पनि गरेका छौँ। मसँग सँगै आउनुभएको छ समाजसेवी लेखनाथ पौडेल दाजु, कता जानुभयो, उहाँलाई पनि एकचोटि अनुरोध गर्न चाहन्छु आउनको लागि। तपाईँ हाम्रो गाउँमा खाना नाना र छाना कोही भोकले मर्न नपरोस् भनेर लकडाउनमा हामी हिँडेको हिँडे गऱ्यौँ, जसले हामीलाई, हामी पुलको माध्यम बने पनि हामीलाई बाटो देखाउनुहुन्थ्यो, दुर्गा सरले हामीलाई धेरै ठाउँहरूमा लैजानुभयो, धेरैका दुःख र पीडाहरू सुन्यौँ, त्यो पीडामा मलम लाउन पनि सफल भएका थियौँ। उहाँलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। र तपाईँसँग केही छ भने आएर भेटीको रूपमा दिइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
उहाँ मम्मीको लागि जोरदार ताली बजाइदिनु होला। उहाँ दिदीको लागि पनि मैले देखिरहेको छु आदरणीय मम्मी हाम्रो मिरा सम्मान व्यक्त गरेर हाम्रो अध्यक्षज्यूको लागि जोरदार ताली बजाइदिनु होला साथीहरू प्लिज। उहाँले पनि दान दक्षिणा गर्नुभएको छ हाम्रो शिवजी पार्वतीको जुन एकदमै राम्रो खालको अभिनय देखेर
जिउँदो सर्प, हामीसँग टाइम धेरै नभएको हुँदाखेरि हरेक कुराहरू समयमा अड्कलेर गर्नुपर्नेछ। र जो जसले यो दान दक्षिणा दिनुभयो उहाँको लागि विशेष गरेर आज शिवरात्रिको पर्वको अवसरमा विशेष विशेष धन्यवाद। यता बुवाले, हजुर बुवाको नाम?
इन्द्रबहादुर राणावत।
हजुरलाई धेरै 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 धन्यवाद छ र भगवान शिवले हजुरलाई धेरै आशीर्वाद दिनुहुनेछ। आज सबैजनाले जसले भेटी दिनुभएको छ दिनुभएको छैन सबैलाई भगवानको आशीर्वाद लागोस्। र भगवानको म वर्णन गर्न सक्दिनँ। यस्तो विकट गाउँ हुँदा हुँदै पनि भोलि निकट बन्नेछ, भविष्यमा अत्यन्तै सुन्दर गाउँ बन्नेछ, खाल्टे स्वर्ग भूमि जस्तै बन्नेछ। र म तपाईँलाई भन्न चाहन्छु, कसैको घरमा सर्प पसेको छ भने सबभन्दा पहिला हामीले सर्प चिन्नुपर्छ। सर्पले टोकिहाल्यो भने झारफुकमा कहिले लाग्नुहुन्न, तुरुन्त हस्पिटल जानुपर्छ भने।
हुन्छ। उहाँले सर्प निकाल्दै हुनुहुन्छ, नडराउनु होला, नडराउनु होला। खोइ उहाँ चाहिँ अग्रज गुरु हुनुहुन्छ, उहाँ बहुप्रतिभाका धनी मेरो प्यारो भाइ यामलाल भण्डारीलाई म माइक दिँदैछु।
यो तपाईँले देखेको सर्प शिवजीको गहना हो र यो यसलाई अङ्ग्रेजीमा ऱ्याट स्नेक भनिन्छ भने नेपालीमा धामन सर्प भन्ने गरिन्छ। र यो अविषालो हुन्छ, टोक्न टोक्छ यसले, टोकेर विष लाग्दैन, अविषालो रूपमा हुन्छ। र यो सर्पले समाजमा रहेर एउटा भगवानको काम गरेको हुन्छ। यो सर्पले किसानलाई अत्यन्तै माया गर्ने सर्प हो। किसानलाई यसले भएका जति पनि मुसाहरू खाइदिन्छ, मुसाहरू खाइसकेपछि किसानलाई एउटा राहत मिल्ने गर्छ। त्यसले गर्दाखेरि कसैले पनि नमार्नु होला, सर्पलाई कसैले मार्नु हुँदैन। सर्पलाई मार्नु हुँदैन भन्दैमा सर्पसँग खेलबाड पनि गर्नुहुन्न। यामलाल भण्डारीले जसरी सर्प नचायो, हातमा लियो, म पनि लिन्छु भन्ने खालका कुराहरू नगर्नु होला। अङ्ग्रेजीमा एउटा भनाइ छ, वान मिस गेम फिनिस। त्यही भएर कसैले पनि सर्पलाई यसरी हातमा नलिनु होला। मैले विगत 4 वर्षदेखिबाट सर्पलाई कसरी बचाउन सकिन्छ, सर्पले टोकेका मान्छेलाई कसरी बचाउन सकिन्छ भनेर आफ्नो ज्यान हत्केलामा राखेर हिँडेको छु। तपाईँले फेसबुकमा यामलाल भण्डारी हेर्न सक्नुहुनेछ, युट्युबमा पनि यामलाल भण्डारी हेर्न सक्नुहुनेछ, टिकटकमा स्नेक यामलाल भनेर हेर्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि सर्प नमारौँ, सर्पबाट पनि बचौँ। यो एउटा जनचेतनाको लागि गरिएको छ। यसलाई अन्यथा नलिदिनु होला र कसैले पनि सर्प यसरी नसमाउनु होला। म विनम्र आग्रह गर्न चाहन्छु। यो पनि हिजो मात्रै म चितवनमा बस्छु, चितवनबाट घरभित्र सर्प पस्यो, निकालिदिनको लागि आइदिनुहोस् न भनेपछि म गएको थिएँ, मैले त्यहाँबाट निकालेको थिएँ भने यस्ता सर्पहरू पनि समातेको छु। ती सर्पहरूलाई हातले यसरी समातिन्न, सर्पले टोकिहाल्यो भने रसीले नबान्ने होइन, अनि जति सकिन्छ चाँडै हस्पिटलमा जाने काम गर्नुपर्छ र सर्पबाट बच्नु पनि पर्छ र सर्पलाई पनि बचाउनु पर्छ। त्यसले गर्दाखेरि म तपाईँहरूको बिचमा यो लिएर आउनेछु।
यदि यहाँहरूको घर आँगनमा कोही त्यस्तो खालको चाहिँ सर्पहरू चाहिँ छ भने कृपया उहाँले निःशुल्क रूपमा उहाँले पैसा लिनुहुन्न। यदि घरभित्र पसेको प्रवेश गरेको कोही सर्प छ भने पनि सक्नुहुन्छ। उहाँले एकछिनपछि फोन नम्बर पनि दिनुहुनेछ यहाँहरूलाई। उहाँले निःशुल्क रूपमा उहाँले सेवा गर्दै आउनु भएको छ विगत 4 वर्ष अगाडिबाट। तपाईँहरूको घरमा कुनै सर्पहरूले त्यसरी चाहिँ दुःख दिएको छ, त्यस्तो खालको जुन समस्या छ भने कृपया हाम्रो यामलाल भण्डारी भाइलाई त्यो सहयोगले चाहिँ तपाईँहरूको घरबाट जुन पसेको सर्पहरूलाई निकाल्न सक्नुहुनेछ। हाम्रो डाक्टर साहबको लागि जोरदार ताली बजाइदिनु होला सर प्लिज। उहाँलाई माला लगाइदिनु भएको छ, उहाँले माला हाम्रो अध्यक्षज्यू। अब मेरो साहबको लागि पनि जोरदार ताली बजाइदिनु होला साथीहरू प्लिज। आहा, मैले सुनेको थिएँ पहिले पहिले गीतमा मात्रै, ए कति सुहायो कति सुहायो नाकको माला सुन्नु होला गुरु हजुरले।
कति सुहायो कति सुहायो नाको माला बाको छाला कति सुहायो हरि नाको माला बाको छाला कति सुहायो। जय शिव शङ्कर भगवान की, जय गणेश भगवान की, जय शिव शङ्कर भगवान की, जय पार्वती माता की। र दर्शन गर्नु होला, भगवानको दर्शन गर्नु होला। यो प्रत्यक्ष रूपमा एकदम लाइभ चाहिँ भगवानको चाहिँ अब त्यसरी चाहिँ प्रत्यक्ष चाहिँ दर्शन गर्न सक्नुहुनेछ तपाईँहरूले। नडराउनु होला, नडराउनु होला। हाम्रो अग्रज गुरु, हाम्रो प्यारो भाइ, हाम्रो यामलाल भण्डारी सर्प संरक्षक पनि हुनुहुन्छ उहाँ। केही हुँदैन, केही हुँदैन, नडराउनु होला।
ल भयो भयो। यस्तो सर्प तपाईँहरूको घरमा देखिन सक्छ। यो सर्प देखियो भने कसैले पनि नमार्नु होला है। यस्तो सर्पहरूलाई कहिले मार्न हुन्न। यो हाम्रो लागि। 9855081753 मेरो नम्बर अघिको होइन, अहिलेको हो 9855081753 यो नम्बर छ। सकेसम्म सर्पबाट बचौँ। यदि टोकिहाल्यो भने झारफुकतिर नलागिकन जति सकिन्छ चाँडै जहाँ सर्पले टोकेको उपचार हुन्छ त्यो ठाउँमा जानको लागि पनि अनुरोध गर्दै आजको यो मेरो जुन नागलाई देखाउने आज शिवरात्रिको पावन अवसरमा भगवानले साक्षात नागलाई पठाइदिनु भयो हामीसँग। हामी भाग्यमानी रहेछौँ। एकचोटि शिवजीको बारेमा फेरि जयकार गरौँ। बोलियो शिवशङ्कर भगवानको। अझै बेसरी जति सकिन्छ चिच्याएर है। बोलियो कैलाशपति देव आदिदेव महादेवको, बोलियो शङ्कर भगवानको, शिवरात्रि महिमाको। हस्, धन्यवाद।
बा, ए बा, यता आउनुहोस् त, यता एकचोटि। हजुर यता आउनु त, जात्रै माया लाग्यो क्या, आउनुहोस् यता, आउनुहोस् न बा एकचोटि। फेरि बहिनी, बुढा बुढा त यति राम्रा छन्, बैसा कस्ता होलान्। मेरिया मोहिनी राजेश हमाल जस्तै हो।
एक नम्बरमा।
ए मेरा बा, अनि हजुरको उहाँ परान प्यारी चाहिँ कहाँ हुनुहुन्छ नि? मेरिया मोहिनी हङकङमा पो हुनुहुन्छ। अनि यहाँ तपाईँले कसको लिएर बस्नु भएको छ त? हे मेरा बा, सकिगयो, सकियो, सकिएन। मेरिया मोहिनी दुर्गा सर, हे पारु यता आऊ त, यता। ए पारु, मैले आज पार्वतीलाई पारु भनिदिएँ लज्जा। मेरिया मोहिनी लिपस्टिक पनि कति धेरै लाउनु भएको पारु।
हजुर प्रभु।
अनि मेरिया मोहिनी, अनि आज हातका चुरा चाहिँ कहाँ फालेर आयो? अर्कैसित हिँड्नलाई त होइन नि पारु।
होइन प्रभु।
मेरिया मोहिनी दुर्गा सर, मारी हामी जताततै डुल्ने गर्छौँ, जनताको सेवा गर्दै यहाँसम्म आउनु भएको छ। भोलिका दिनमा, आउने दिनमा यी जनताहरूको मुखमा हाँसो अझ धेरै ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? आजै बाचा गर्नुहोस् ल।
ल ल्याइन्छ भरो भाइले भरो, कहिले कहिले प्रचण्ड पनि बन्छ, कहिले शेरबहादुर पनि बन्छ त भाइ।
मेरिया मोहिनी मारी प्रचण्ड बन्छ अरे। प्रचण्ड बाला त केपी बाले कस्तो बनाइदिनु भयो थाहा छ? मेरिया मोहिनी खाटा बसेका मान्छेलाई बाटा झारिदिनु भयो। मान्नै पर्छ केपी बा, मान्नै पर्छ।
मने निश्चित रूपमा हामी बाटोमा आएका होइनौँ, प्रचण्ड बाले भन्नुहुन्छ।
अनि यतापट्टि केपी बाले भन्नुहुन्छ, बाटोमा नगएर के खाटा बस्नु भएको छ त? बाका मुखमा हाँसै छैन, माखु छिर्छ भन्दा है त्यो हाँस्दा। मेरिया मोहिनी मारी सोल्टिनीले कति राम्रो हाँसेकी हुन्, अझ गाला हात लाएर लाज लाओ। पार्वती यता आउ न। अनि पार्वती आज भोक लागेको छ कि छैन?
छैन प्रभु।
यति राम्रा शिवलाई देखेपछि तिमीलाई के भोक लाउँथ्यो? अनि पार्वती गणेश खै त?
यही हुनुहुन्छ प्रभु।
बोलाउन त पार्वती आफ्नो पुत्रलाई।
गणेश।
मेरिया मोहिनी आज भुँडी किन सुक्यो तिम्रो? हातभरि लिएको छ, मार भाङ हालेको होला, अहिले खाएर लेठेङ पेठेङ होला फेरि।
ज्येष्ठ सदस्य जोतबहादुर मल्लज्यूलाई पनि अबिर लगाइदिएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि उहाँलाई जोरदार ताली लगाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो आजको जुन यो सम्पूर्ण आयोजना गर्नुहुने नेपाल भूतपूर्व सैनिक क्लबका सम्पूर्ण 17 जना सदस्यहरूमध्ये ज्येष्ठ सदस्य ज्योतबहादुर मल्लज्यूलाई आज सम्मान गर्ने कार्यक्रम।
मेट वाटर एडभेन्चर प्रणालीले विगत 18 महिना अगाडिबाट नारायणीमा अहिले मोटरबोट चलाइरहेको अवस्था हो। यो विकट ठाउँ खाल्टेमा आउँदै गर्दा यहाँका मानिसहरूले पाएको दुःखलाई देख्दै गर्दा र हाम्रो कम्पनीले आफ्नो मोटरबोटबाट जल यातायातको रूपमा सेवा विस्तार गर्ने योजना अनुसार हामी अहिले यो आइईको प्रक्रियामा छौँ। हाम्रो सुनवाई सकिसकिएको छ। हामी तुरुन्तै नै यो ठाउँको लागि लाइसेन्स लिँदैछौँ र त्यसै सिलसिलामा भोलि हामी यहाँबाट राफ्टिङ बोटबाट कुन कुन ठाउँमा ढुङ्गा हटाउनुपर्छ, कहाँ कहाँ सजिलो छ, कहाँ अप्ठ्यारो छ जानको लागि, त्यो हेरेर हामी भोलि यहाँबाट जाँदैछौँ। र त्यति गइसकेपछि हामीलाई प्रदेश नम्बर 4 का मन्त्रीज्यूले गण्डकी प्रदेशका मन्त्री हरिबहादुर चौहानले आश्वासन दिनुभएको छ, म केही बजेट छुट्याइदिन्छु ढुङ्गा हटाउनलाई भनेर। यदि उहाँ पोजिटिभ भइदिनु भयो, हामीले भोलि निरीक्षण गरेर हामी प्राविधिक टोलीसहित हामी आएका छौँ। भोलि हामी यसको निरीक्षण गर्दै हामी नारायणघाटसम्म पुग्छौँ र हामी प्रतिवेदन पेस गरिसकेपछि यदि प्रदेश सरकार, गण्डकी प्रदेशको सरकारले हामीलाई सहयोग गर्यो भने दुर्गा दाई त हामीसँग पोजिटिभै हुनुहुन्छ, उहाँले त सुरुदेखि नै हामीलाई सहयोग गर्नुभएको छ र सरकारले, गण्डकी प्रदेशको सरकारले पनि हामीलाई सहयोग गर्यो भने हामी यहाँ तपाईँहरूलाई तुरुन्तै नै जल यातायातमा मोटर बोट मार्फत तपाईँहरूलाई यहाँ सेवा दिन हामी आतुर छौँ। तुरुन्तै नै यहाँ सेवा दिनको लागि हामीले दुईवटा बोट ल्याइसकेका छौँ। न्युजिल्यान्डमा बनेका करिब 3 करोडका दुईवटा बोट हाम्रो सामु आइसकेका सहमतिको प्रतीक्षा मात्रै हो। हामी बुलिङटारको पनि हामीले सहमति पाइसकेका छौँ। हामीले यहाँ मोटर बोट ल्यायौँ भने भोलि तपाईँहरूलाई आज घन्टौँ लगाएर 3 घन्टा 4 घन्टा लगाएर यो माथिको डाँडाको बाटो त्यो पनि हेर्नुहोस्। म तपाईँलाई आज एउटा खिस्सा सुनाउँछु। हामी पछाडिको गाडीमा 4-5 जना मात्रै थियौँ, अगाडिको गाडीमा बोलेरो गाडीमा 18-20 जना मान्छे थिए। हाम्रो गाडीले त्यसलाई, हामी यहाँ कार्यक्रममा आउन अलिकति हतार थियौँ र हाम्रो गाडीले उसलाई साइड माग्यो। त्यो 20-25 जना बोकेको गाडी 5 जना बोकेको गाडीभन्दा यसरी कुद्यो कि हामीले हाम्रो गाडीलाई त बिस्तारै गर भन्यौँ ड्राइभरलाई, उसले पनि मानेन, पछाडिबाट हर्न लाग्छ, कुदेको कुदैछ, तर अगाडिको गाडीले छोड्दै छोड्दैन र कथम सानो भाग्यले बच्यो गाडी, हाम्रो गाडीले त्यो गाडीलाई ठोक्यो। उनीहरू सानीमा ठुलीमाका छोराहरू रहेछन् र मैले केही पनि गरिनँ भन्छ अगाडिको ड्राइभरले, तर गल्ती उसको पनि थियो, साइड दिनु पर्थ्यो। यसरी कम्पिटिसन गरेर भिरबाट कतिखेर मान्छेको देहान्त हुन्छ थाहा छैन। त्यसलाई निराकरण गर्न पनि जल यातायातले तपाईँलाई ठुलो सहयोग हुनेछ। हामीले ल्याएका मोटरबोटहरू पानीमा डुब्ने छैनन्। यदि पानी नै पस्यो भने अलग कुरा हो, नत्र ठोक्किने पल्टिने सम्भावना त्यसमा हुँदैन। प्राविधिक सबै कुराहरू मिलाइएको हुन्छ र हामी तपाईँहरूलाई तुरुन्तै नै छिट्टै नै हामी यहाँ जल यातायातको हामी सेवा दिने तर्खरमा छौँ। र म हजुरलाई अर्को कुरा पनि भनिहालौँ, मैले अस्ति छरछरे महोत्सवमा पनि भनेको थिएँ, हामीले लगभग 7-8 महिना अगाडि स्टेसनको लागि मैले यो छरछरेको यतापट्टिको के भन्छ वन समितिको उसमा निवेदन पठाएको थिएँ, त्यसको माथि सुनवाई भएको छैन। यसमा के भएको हो म यहाँहरूबाट पनि आफ्ना वन समितिका अध्यक्षसँग जानकारी माग्नु हुन म अनुरोध गर्दछु। उहाँले यदि सहमति दिनुभयो भने हामी एउटा स्टेसन हामी छरछरेलाई पनि बनाउनेछौँ। त्यहाँको पर्यावरणलाई हामी सम्पूर्ण जनमासमा पुर्याएर त्यो छरछरेको पनि हामी संरक्षण गर्नेछौँ। नभए पनि दाइले सहमति दिइसक्नु भएको छ, दुर्गा दाइले उहाँको जग्गाको मुनि नै हामी मोटरबोट स्टेसन राख्दैछौँ। त्यहीँबाट हाम्रो मोटरबोट सञ्चालन हुनेछ। पारी बुलिङटार गाउँपालिकाले दिइसकेको छ, त्यो ठाउँमा पनि हामी 7वटा स्टेसनलाई हामीले ठाउँ रोजिसकेका छौँ। यही जानकारी गराउँदै तपाईँहरूलाई छिट्टै नै मोटरबोटमा पानी जहाजमा चढाउने प्रतिज्ञा गर्दै यहाँहरू यो आज कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु।
मायालाई लुकेर छिपेर, लुकेर छिपेर, हिँड्नु पर्यो प्लास्टिक टिपेर, एउटै धोको छ मनमा रहेको। राँची लान पर्दैन नि माया, तिम्रै पिरले हो पागल भएको। लुकेर छिपेर, लुकेर छिपेर हिँड्नु पर्यो प्लास्टिक टिपेर, एउटै धोको छ मनमा रहेको। राँची लान पर्दैन नि माया, तिम्रै पिरले हो पागल भएको। राँची लान पर्दैन नि माया, तिम्रै पिरले हो पागल भएको। हे हे एक मन लाग्छ सबैलाई भनम, सबैलाई भनम। एक मन लाग्छ भो पागल नबनम, एउटै धोको छ मनमा रहेको। राँची लान पर्दैन नि माया, तिम्रै पिरले हो पागल भएको। सबैलाई भनम, सबैलाई भनम। एक मन लाग्छ भो पागल नबनम, एउटै धोको छ मनमा रहेको। जोरले है सबैलाई होइन एउटालाई, फुलपाती चढाउँछु शिव शङ्कर देउतालाई। जोरले है सबैलाई होइन एउटालाई, फुलपाती चढाउँछु शिव शङ्कर देउतालाई। जोरले है सबैलाई होइन एउटा, जोरले है सबैलाई होइन एउटालाई। फुलपाती चढाउँछु शिव शङ्कर देउतालाई, झोरले है सबैलाई होइन एउटालाई। मैलो मेला भेट भएको बेला, झोरले है सबैलाई होइन एउटालाई। फुलपाती चढाउँछु शिव शङ्कर देउतालाई, झोरले है सबैलाई होइन एउटालाई। फुलपाती चढाउँछु शिव शङ्कर होइन एउटा। हाम्रो संस्कृति पुर्खौँदेखि चल्दै आएको हाम्रो रीति थिति, यस्तै छ हजुर हाम्रो संस्कृति। पुर्खौँदेखि चल्दै आएको हाम्रो रीति थिति, यस्तै छ हजुर हाम्रो संस्कृति, यस्तै छ हजुर हाम्रो संस्कृति। पुर्खौँदेखि चल्दै आएको हाम्रो रीति थिति, यस्तै छ हजुर हाम्रो संस्कृति। मेला भेट भएको बेला यस्तै छ हजुर हाम्रो संस्कृति। पुर्खौँदेखि चल्दै आएको हाम्रो रीति थिति, यस्तै छ हजुर हाम्रो संस्कृति, पुर्खौँदेखि चल्दै आएको हाम्रो रीतिथिति, यस्तै छ हजुर हाम्रो संस्कृति, यस्तै छ हजुर हाम्रो संस्कृति, पुर्खौँदेखि चल्दै आएको हाम्रो रीतिथिति, यस्तै छ हजुर हाम्रो संस्कृति।
महाशिवरात्रि आजदेखि सुरु भएको छ। आरोग्य देवताको रूपमा चिनिने शिव भगवानको विशेष गरेर पुरा पूजा आराधनाहरू गरेर मनाउने गर्ने यस आजको यस शिवरात्रिको जुन पूजा जुन आज यो नेपालकै एउटा अति नै एउटा पवित्र कालीगण्डकीको फेदमा जुन खाल्टे देवघाट गाउँपालिका वार्ड नम्बर 2 को जुन खाल्टे र मेरो आफ्नै वडाको सिमानामा पनि भएको हुनाले जुन यो कार्यक्रममा यहाँहरूले मलाई आज विशिष्ट अतिथिको रूपमा जुन बोलाउनु भयो, यसको लागि म सर्वप्रथम आयोजक टोलीलाई, आयोजकहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनभने हामीले धर्म संस्कृति जबसम्म कुनै पनि समाजले आफ्नो धर्म र संस्कृति बिर्सिन्छ अनि उसले आफ्नो अस्तित्व पनि बिर्सिन्छ। त्यसैले हामीले चाहे जुनै पनि जातीय धर्म होस्, चाहे हरेक किसिमको आफ्नो आफ्नो एउटा देशको एउटा धर्म होस्, यदि यो धर्म हामीले बिर्स्यौँ भने आफ्नो अस्तित्व पनि बिर्सिन्छ, आफूसँग के छ भन्ने कुरा त्यो पनि हामीलाई थाहा हुँदैन। त्यसैले यस्तै किसिमका धर्म धार्मिक कुराहरू हामी एउटा समाजमा यहाँहरूलाई यसरी हामीले प्रदर्शन गर्न सक्यौँ भने, जस्तै यहाँ भर्खरै मात्र हाम्रो यमलाल भण्डारीज्यूले एउटा सर्पको बारेमा एउटा शिवको रूपमा उहाँले हरेक किसिमका जुन सर्पबाट एउटा नाग देवताको रूपमा चिनिने सर्पलाई हामीले संरक्षण पनि गर्नुपर्छ। यसलाई संरक्षण गर्न जानेन भने हामीले यसले हामीलाई घाटा पनि गर्छ, हामीलाई मार्न पनि मर्न पनि सक्छौँ यसको टोकाइबाट भनेर उहाँले अत्यन्तै एउटा सान्दर्भिक कुराहरूलाई यो समाजमा, किनभने यो ठाउँमा हामीसँग प्रशस्तै यस्ता सर्पहरू भेटिने हुन्छ गर्छ, त्यसैले यो सर्पबाट बच्ने तरिका यस्तो क्रियाकलाप कार्यक्रमहरू उहाँहरूले जुन गर्नुभयो र यो कार्यक्रममा म विस्थापित भएको एउटा बस्तीलाई एउटा बसौँ बसौँ र यही ठाउँमा फर्क्यौँ फर्क्यौँ गर्नको लागि यो अभियानहरू अत्यन्तै महत्त्वपूर्ण छ। यस्तो अभियानहरू हामी प्रत्येक व्यक्तिले र यो यहीँको व्यक्तिहरूले पनि, यहीँको युवा साथीहरूले पनि यो अगाडि बढाउनु पर्ने मैले चाहिँ देखेको छु। किनभने मैले पनि रिसिङ गाउँपालिकाको 3 नम्बर वडामा यस्तै एउटा आन्तरिक पर्यटकको लागि पनि केही विकास होस् भनेर दुबुङ भ्यू टावर र त्यो ठाउँबाट देखिने भ्यूहरूको रूपमा चाहिँ हामीले एउटा सानो एउटा कन्सेप्ट तयार गरेर हामीले अगाडि बढाइरहेको छौँ। जहाँसम्म लाग्छ एउटा पर्यटनको एउटा गन्तव्य स्थल खाल्टे एउटा धार्मिक स्थलले पनि एउटा परिचित छ। किनभने यही ठाउँमा हामी रिसिङ गाउँपालिकाको सिमाना र देवघाट गाउँपालिकाको सिमानामा हामीसँग धेरै धार्मिक स्थलहरू छ। यहाँ भीमसेनको ढुङ्गाहरू छन्, यहाँ धेरै मन्दिरहरू, यस्ता व्यवस्थित मन्दिरहरू, जस्तै मैले सुनेको छु अघि भर्खरै हाम्रो यस गाउँपालिकाको अध्यक्षज्यूले यहाँ एउटा शिव मन्दिर चाहिँ ठुलो भव्य शिव मन्दिर बन्दैछ। हो हामी।
आदरणीय दाजु दुर्गाबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दै यो प्रशंसा पत्र लिइदिनको निम्ति ग्रहण गरिदिनु हुन यसै नेपाल भूतपूर्व सैनिक क्लबका अध्यक्ष इन्द्रबहादुर राणाभाट र कोषाध्यक्ष नरबहादुर सिंहज्यूलाई यो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली लगाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष जिनारी समाजसेवी लेखनाथ भाइदेखि लिएर हाम्रो पत्रकार भाइ सबैलाई गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अघि नै धेरै कुराहरू हजुर सुनिसक्नु भएको छ र यो हाम्रो जुन लेखनाथ पौडेल भाइले अघि नै भनिसक्नु भएको छ, यो नारघाटको पक्की पुल तपाईँले देख्नु भएको छ होला। त्यो नारघाटको पक्की पुलबाट तपाईँले देवघाटतिर हेर्नुभयो भने थुप्रै पानी जहाजहरू, मोटर बोट देख्न सकिन्छ। र हाम्रो लेखनाथ पौडेल भाइको सबभन्दा छेउको अल्टिमेट वाटर एडभेन्चर भन्ने सबभन्दा छेउको हो। हजुर तपाईँहरू गएर त्यहाँ टिकट काटेर चढ्न सक्नुहुन्छ। त्यो मोटर बोट अहिले चाहिँ यो यहाँदेखि नारघाटदेखि छरछरे झरना, छरछरेदेखि खाल्टे, खाल्टेदेखि माथि रामदीसम्म जाने कार्यक्रम रहेको छ। त्यसले गर्दाखेरिमा र यो प्रदेश सरकारले यो बाटो, यो कालीगण्डकीको किनारमा धेरै ढुङ्गाहरू छन्, त्यो ढुङ्गाहरू चाहिँ हटाउनु पर्ने अथवा क्रेन लगाएर बम पड्काएर हटाउनु पर्ने भएको हुँदाखेरिमा अस्ति पनि हाम्रो मान्य मन्त्री हरिबहादुर चौहान छरछरे झरनामा आउनुभएको थियो।
र अब हामीले कुरा राखिसकेका छौँ, यो प्रदेश सरकारले यो ढुङ्गा हटाइदियो भने किन भन्दा पैसा धेरै लाग्छ, थोरै भए गाउँपालिकाले गर्न सक्थ्यौँ, पैसा धेरै लाग्ने भएको हुँदा अथवा खर्च धेरै लाग्ने भएको हुँदा त्यो प्रदेश सरकारले हामीले गुहारेका छौँ र प्रदेश सरकार पनि सकारात्मक छ। त्यसले गर्दाखेरिमा भोलिको दिनमा हामी यो खाल्टेदेखि नारघाटसम्म कहाँ कहाँ ढुङ्गा हटाउनु पर्छ, अवस्था कस्तो छ भन्ने हिसाबले हामी राफ्टिङ जाँदैछौँ। भन्न खोजेको छिट्टै नै एउटा नारघाटदेखि खाल्टेसम्म यो मोटर बोट अथवा पानी जहाज चल्दैछ भन्ने कुरा यो जानकारीको लागि पनि हाम्रो लेखनाथ भाइले भनिसक्नु भएको छ। यो कुरो पनि हजुरलाई जानकारी गर्न चाहेँ। र यसै क्रममा र यो यहाँ सबै यो रिसिङ गाउँपालिका वडा नम्बर 3 हाम्रो छिमेकी हाम्रो गाउँ पनि हो, हामी सबै त्यता त्यहाँदेखि आएका हौँ र त्यसै गरी हाम्रो यहाँ सबैजना हुनुहुन्छ। र यो आज 27 गते 27, 28, 29 भोलि शुक्रबार पर्सि शनिबार हामी चाहिँ यो 27, 28, 29 3 दिन चाहिँ हामीले यहाँ ठुलो महायज्ञ गर्ने हाम्रो छलफल चलिरहेको थियो। तर यो शुक्र अन्ध अहिले चाहिँ यो अहिले साइत नपरेको, शुक्र अन्ध भनेको यो महायज्ञ गर्नलाई साइत नपरेको अथवा चाहिँ राम्रो दिन नपरेको भन्ने हिसाबले यो चाहिँ 3 दिनको दिन, 3 दिन चाहिँ वैशाखको महिनामा अर्थात् यो आउने वैशाखको महिनामा एउटा दिन गुरुहरूबाट चाहिँ दिन हेराएर हामी 3 दिनको ठुलो महायज्ञ हामी लगाउँदैछौँ यसै ठाउँमा। र सम्पूर्ण यहाँ आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हजुरहरूको साथ मात्र चाहिएको छ, हजुरहरूले चाहिँ सहयोग गरिदिनु होला, आउने पाहुनालाई स्वागत गरिदिनु होला, त्यति मात्र भए पुग्छ त्यति। तर हामी गाउँपालिकाको तर्फबाट हामी सबै यो देवघाटमा रहेको आश्रमका गुरु स्वामीजीले भनिसकेका छौँ, धेरै चाहिँ भक्तजन हामीले भनिसकेका छौँ, यो हामीले यहाँ महायज्ञ हाम्रो सफल हुनेछ। त्यो सफल कसरी हुनेछ भन हजुरहरूले सहयोग गरिदिनु पर्यो। सहयोग भने पैसाको सहयोग होइन, फेरि सक्नेले सक्छ, मन र धन हुन सक्छ, पैसाको सहयोग पनि गर्ने, अर्थात् हजुरहरू चाहिँ उपस्थित भइदिएर यहाँ चाहिँ तपाईँले उहाँलाई स्वागत गर्ने, उहाँले चाहिँ तपाईँलाई स्वयंसेवकको भूमिका निर्वाह गर्ने, खाजा पकाउने, खाना पकाउने, जो महायज्ञ जो 3 दिनको चाहिँ यहाँ सबै यहाँ जसरी हजुरहरू यहाँ भजन नाच्नु भयो नि, महायज्ञ भनेको त्यसरी नै बिहानदेखि बेलुकीसम्म सबै भजन कीर्तन गर्ने, त्यसै गरी पुराण लगाउने भनेको। त्यसमा चाहिँ हामीले चाहिँ यो 3 दिनको जुन महायज्ञबाट उठेको रकमले मलाई लाग्छ हामीले चाहिँ धेरै ठाउँमा भनिसकेका छौँ, धेरै चाहिँ गुरुहरू हजुर थाहा छ देवघाटमा 3वटा ठुला आश्रमहरू रहेका छन्, एउटा गलेश्वर आश्रम, एउटा महेश आश्रम र अर्को हरिहर आश्रम। जस्तो गलेश्वर आश्रमको स्वामीजीको एकल प्रयासले 9 करोडको मूर्ति, अब 9 करोडको मन्दिर बनाएको छ, हजुर देख्नु भएको छ। त्यो मन्दिरलाई 9 करोडको एक्लैले स्वामी एक्लैले सबै दाता खोजेर त्यत्रो ठुलो मन्दिर बनाएको छ, जसले गर्दाखेरिमा त्यो देवघाटकै गहना भएको छ। जो जो व्यक्तिहरू, जो जो पर्यटकहरू देवघाट आउनु भएको छ, उहाँहरू त्यो मन्दिर देखेर असाध्यै चाहिँ लोभिनु भएको छ, असाध्यै मन पराउनु भएको छ। त्यसैले गर्दाखेरि त्यस्तै हामी चाहिँ देवघाट यो 2 नम्बरवटा खाल्टेमा जो यहाँ श्री आदर्श मावि छ, श्री आदर्श माविभन्दा तल हामी चाहिँ रङ्गशाला बनाउँदैछौँ। यो वर्ष पनि 10 लाखको चाहिँ यहाँ फुटबल ग्राउन्ड हामी बनाउँदैछौँ। त्योभन्दा तल त्यो चाहिँ काली नदीको किनार छ, त्यो चाहिँ उत्तरपट्टि बहेको नदी असाध्यै चाहिँ धार्मिक हिसाबले असाध्यै राम्रो मानिँदो रहेछ। त्यसले गर्दा त्यो नदीमा हामीले चाहिँ अत्यन्त रमणीय ठुलो हामी चाहिँ यही शिवलायको हामी मन्दिर बनाउँदैछौँ। त्यसले गर्दाखेरिमा त्यसमा चाहिँ कस्तो बन्छ भने हजुर सबैले सहयोग गरिदिनु होला। यो आउने वैशाखमा हामी त्यहाँ त्यसैको लागि हामी महायज्ञ गर्दैछौँ। सबभन्दा तल सबभन्दा ठुलो, किनभने त्यहाँ त जग्गा पनि छ, त्यहाँ प्रशस्त मात्रा ढुङ्गा पनि छ। सबभन्दा तल जग ठुलो सानो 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 गर्दै गएर माथि चाहिँ एकदम चिटिको चाहिँ मन्दिर बनाउने, जुन मन्दिरको चाहिँ तपाईँ पित्तलको छानाको मन्दिर बनाउने र असाध्यै चारैतिरबाट जान मिल्ने, जो कि तपाईँको त्यो यतापट्टि गर्दाखेरिमा फुटबल ग्राउन्ड पनि हेर्न मिल्ने, जसलाई प्याराफिट भनेर भनिन्छ। प्याराफिटको काम पनि गरोस्, आउने पर्यटकको पनि काम गरोस्, काली नदीमा गएर नुहाउन पनि मिलोस् र त्यसको चाहिँ तपाईँको दर्शन पनि गर्न मिलोस्, जो कि असाध्यै रमणीय, असाध्यै अग्लो, असाध्यै चाहिँ तपाईँको सुन्दर मन्दिर बनाउने, जो कि 1-2 लाखको होइन, जो कि हामीले चाहिँ एउटा भक्तपुरबाट चाहिँ एउटा उनी ल्याएर इन्जिनियर ल्याएर हामीले चाहिँ यसलाई चाहिँ इस्टिमेट गरिसकेका छौँ। केही चाहिँ करोडौँको हामीले चाहिँ मन्दिर बनाउने त्यस्तो खालको हाम्रो इस्टिमेट रहेको हुँदाखेरिमा यसमा हजुरहरूले चाहिँ सम्पूर्णलाई सक्दो सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।